नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। एनपी साउद, उहाँ पूर्व परराष्ट्र मन्त्री हुनुहुन्छ, नेपाली काङ्ग्रेसका नेता, कञ्चनपुर 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। लामो राजनीतिक यात्रा एनपी साउदले तय गर्नुभएको छ। नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष हुँदै विद्यार्थी राजनीतिपछि पार्टीको राजनीतिमा क्रियाशील। आज म उहाँसँग समसामयिक विकसित नेपालको पछिल्लो राजनीतिक घटनालाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले राष्ट्रिय र अन्तर्राष्ट्रिय कैयौँ घटनासँग जोडेर विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने नि, आन्तरिक घरेलु राजनीति यसो घटनाक्रम हेर्दा नि चैत 15 को तिनकुनेको घटना र त्यसपछि विकास भएको राजनीतिक अवस्था, हर कोही मानिस के भन्न थाले भने तदर्थ यथास्थिति यो अवस्थामा नेपालको राजनीति अब अघि बढ्न सक्दैन, अर्थात् यसले कुनै न कुनै बाटो निकास खोज्यो, त्यसलाई सम्बोधन गर्न सकिएन भने यसले ठुलो राजनीतिक दुर्घटना निम्त्याउँछ। मानिस पक्का पक्की यो ढङ्गले प्रस्तुत हुन थाले। देशको कैयौँ आर्थिक सूचकाङ्क, अन्तर्राष्ट्रिय घटनाक्रम, नेतृत्व पङ्क्तिकै कैयौँ मानिसहरूमा पनि त्यो उत्पन्न हुन थालेको उनीहरू बीचको बहस पैरवी यावत घटनाले त्यसतर्फ इङ्गित गर्छ। तपाईँको नजरमा नि एउटा सम्भावना भएको व्यक्ति पनि तपाईँ हुनुहुन्छ, विकसित घटनाक्रमलाई अलि नजिकबाट सायद मलाई लाग्छ नियाली पनि रहनु भएको छ, यो कसरी हेर्नु भएको छ सुनौ त तपाईँका कुरा।
15 गतेको घटना चाहिँ गम्भीर खालको छ, तर त्यसले चाहिँ नयाँ राजनैतिक व्यवस्थाको अपेक्षा गरेको छ जस्तो मलाई लाग्दैन। जनताका आशा अपेक्षाहरू पुरा हुनेछन् भनेर जनताले चाहिँ प्रजातन्त्र पनि ल्यायो, लोकतन्त्र पनि ल्यायो। लोकतन्त्र आइसकेपछि यो सरकार दुई तिहाई बहुमतले बनेको सरकार हो। यो सरकार आइसकेपछि त कमसेकम दुईवटा कुरा हुनेछन् भनेर मान्छेहरूले चाहिँ अपेक्षा राखेका थिए। एउटा त यसले चाहिँ स्थायित्व दिनेछ, मान्छेहरूले चाहिँ सरकारको लगातार फेरबदल भइराख्छ भन्ने अनुमानबाट मान्छेहरू मुक्ति पाउनेछन् भन्ने एउटा अपेक्षा थियो। अर्को चाहिँ यो स्थायित्व सँगसँगै दुई तिहाई खालि सत्ता साझेदारी गर्ने प्रयोजनको लागि मात्रै होइन कि यो चाहिँ संवैधानिक केही सुधारहरू, 10 वर्ष अगाडि हामीले संविधान बनाएका थियौँ, दुईवटा चुनाव भयो, चुनावका सन्दर्भमा या चाहिँ देशभित्र संविधान लागू भइसकेपछि यसको मूल्याङ्कन गर्नुपर्ने बेला आयो। अब यसमा केही परिमार्जन पनि गर्नुपर्छ, केही संशोधन पनि गर्नुपर्छ भन्ने अपेक्षा गरेका थिए। अब त्यो ढोका सरकारले खोल्न
सकेन,
सकेन। त्यसकारण सरकारको औचित्यमाथि अब यो सरकार चाहिँ जुन मूल प्रयोजनको लागि चाहिँ निर्मित भएको थियो त्यसमा केही चुक्यो कि, केही मान्छेहरूका अपेक्षा पुरा भएन कि भनेर पनि मान्छेमा चाहिँ असन्तुष्टि छ। अर्को कुरो के देखिन्छ भने जस्तो आर्थिक सूचकाङ्कहरू लगातार तल गइरहेका छन्। जहिले पनि अर्थमन्त्रीहरू एकै भाषण दिने गर्नुहुन्छ, एकै कुरा व्यक्त गरिराख्नुहुन्छ कि अर्थतन्त्र लयमा जाँदैछ भनेर।
रटेको रटे।
त्यो लय भनेको के हो, कहाँनिर पुगे, त्यसको चाहिँ खासै व्याख्या विश्लेषण गरेको देखिँदैन। अब भन्ने मान्छेहरू के भन्छन् भने राजनैतिक प्रणालीहरूको या राजनैतिक द्वन्द्वका कारणले भन्दा पनि आर्थिक समस्याका कारणले, आर्थिक अवस्थाका कारणले चाहिँ मुलुक झन् ठुलो गम्भीर सङ्कटमा छ भनेर मान्छेहरू चाहिँ भनिरहेका छन्। त्यसकारण चाहिँ हामीले हेर्दाखेरि चाहिँ जुन सुधारको आशा अपेक्षा गरेर मान्छेहरूले सरकार बनाएका थिए त्यो सरकारले चाहिँ कता कता काम गर्न नसकेको हो कि भन्ने किसिमको मान्छेमा अनुभूति भएको छ। विशेष गरेर दुई तिहाईको सरकार बन्छ, मुलुकमा शान्ति पनि हुन्छ, स्थायित्व पनि हुन्छ, संविधान सुधारको प्रक्रियामा पनि मुलुक जान्छ। त्यसो भएपछि भ्रष्टाचार पनि निर्मूल हुन्छ, त्यसको सँगसँगै सुशासन आउँछ, स्वास्थ्यका समस्याहरू चाहिँ समाधान हुन्छन्, शिक्षाका समस्याहरू समाधान हुन्छन्। त्यसै गरेर चाहिँ विदेशमा जाने कामका खोजीमा विदेशी नै मान्छेहरूले यसो यही देशभित्र चाहिँ आर्थिक अवसरहरू प्राप्त गर्छन् र विदेशबाट आउने रेमिटेन्सेसको पनि कुनै न कुनै रूपमा चाहिँ अर्थतन्त्रसँग स्ट्रङ कनेक्सन हुन्छ र आर्थिक समृद्धिको यात्रामा, आर्थिक वृद्धिको यात्रामा चाहिँ मुलुक जान्छ भन्ने मान्छेले चाहिँ अपेक्षा गरेका थिए।
अवसर प्राप्त गर्छन्।
विशेष गरेर युवाहरूले पनि अब जस्तो अहिले नेपालमा चाहिँ अलिकति पनि वेल अफ परिवार छ, अलिकति पनि उसको आर्थिक क्षमताले दिन्छ भने भारत या बाहिर युरोप अमेरिकातिर विद्यार्थीहरू गइरहेका छन्, अस्ट्रेलियातिर विद्यार्थीहरू गइरहेका छन्। यही चाहिँ स्तरीय कलेजहरू पठन पाठनको व्यवस्था गरेर हाम्रै चाहिँ ठुलो लगानी शिक्षा क्षेत्रमा लागिरहेका छ, तर त्यसको सदुपयोग गरेर भए पनि कहीँ सुधार हुन्छ भन्ने मान्छेहरूले चाहिँ अपेक्षा गरेका थिए। त्यो अपेक्षा पुरा नहुन सकिसकेपछि एक किसिमको निराशा कुण्ठा मान्छेमा आयो, त्यसले चाहिँ समस्या सिर्जना गर्यो। एउटा चाहिँ यो पाटो महत्त्वपूर्ण छ। अर्को पाटो के पनि छ भनेपछि मान्छेहरूले तन्त्र फेर्यौँ। तन्त्र भने एउटा राजतन्त्र, एउटा चाहिँ मान्छे जन्मैदेखि राजा हुने, राजापछि युवराज हुने, युवराजपछि नवयुवराज हुने किसिमको एउटा चलन आयो, एउटा चलन सधैँ थियो। अब त्यसबाट मुक्ति भइसकेपछि हामीले चाहिँ दुई तिनवटा कुरा प्रजातन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, त्यसमा दुई तिनवटा कुरा हुन्छ भनेर मान्छेले अपेक्षा गरेका थिए। त्यसमा ठिक्क आवधिक चुनावमा जनताले म्यान्डेट दिन्छन्, त्यो म्यान्डेट बमोजिम केन्द्रमा चाहिँ सरकार बन्छ, जनताले चाहे अनुसारको सरकार बन्छ भनेर मान्छेले अपेक्षा गरेका थिए। अब जनता 5 वर्षमा चुनाव त आउने गरेका छन्, तर चुनावमा चाहिँ एउटा पार्टीलाई भोट दिन्छन्, को मान्छे प्रधानमन्त्री हुने हो भन्ने ठेगाना छैन। त्यो 32 सिटको मान्छे प्रधानमन्त्री हुने हो कि या 79 सिटको मान्छे प्रधानमन्त्री हुने हो कि या 10 सिटको मान्छे प्रधानमन्त्री हुने हो कि भन्ने कुरामा चाहिँ शासनमा कसलाई पठाउने भन्ने कुरामा जनताको निर्णायकत्व रहेन। जनताले खालि सांसदलाई मात्रै आफ्नो निर्वाचन क्षेत्रको सांसदलाई चुन्न सक्ने भए, तर त्यो सांसदहरू त्यो पार्टी जुन पार्टीलाई प्रतिनिधित्व गरेर त्यो मान्छे सांसद भएको हो, त्यो पार्टी सरकारमै जान्छ, त्यसले सबभन्दा ज्यादा सिट ल्याएको छ, त्यो सरकारमा नै जान्छ, त्यसैको नेतृत्वमा विकास त्यसको घोषणापत्रको आधारमा हुन्छ भन्ने कुराको चाहिँ कुनै ठेगाना रहेन। त्यसले के परिस्थिति ल्याइदियो भने अब जनताको निर्णायकत्व घट्यो। जो आवधिक निर्वाचन भनेको त जनताले शासन चुन्नका लागि आफ्नो शासक आफै चुन्छौँ भन्ने कुराका लागि चाहिँ मान्छे म आफै चुन्छु, मेरो सरकार बनाउँछु भनेर जनताले भनेको थियो।
म माथि शासन गर्ने योग्य मान्छे छु।
सरकार कसको बन्ने हो, को मान्छे बन्ने हो भन्ने एउटा त ठेगाना भएन। यो एउटा गम्भीर र चाहिँ अप्ठ्यारो परिस्थिति आयो। अब दोस्रो परिस्थिति के आयो भने जस्तो नेताहरू चाहिँ लामो अवधिदेखि यो नेतृत्वमा रहे, कमसेकम 35 वर्ष, 30-35 वर्षदेखि नेताहरू नेतृत्वमा रहे। अब मान्छेले चाहिँ एकै मान्छेले शासन गर्नुहुन्न भन्ने आधारमा संसारभरि विभिन्न मोडेलहरू बनेका छन्। जस्तो अमेरिकामा राष्ट्रपति दुई कार्यकालभन्दा बढी हुन सक्दैन थियो, हुन सक्दैन। जस्तो चीनमा पनि दुई कार्यकाल राष्ट्रपति हुने पद्धति उनीहरूले चाहिँ बसाएका थिए। अहिले चाहिँ सी जिनपिङले चाहिँ त्यसलाई हटाएर आफ्नो कन्टिन्युएसन सुनिश्चित गरेका छन्।
सी जिनपिङले हटाए,
त्यसै गरेर हाम्रै पार्टीभित्र पनि या अरू पार्टीभित्र पनि दुई कार्यकालभन्दा सभापति ज्यादा हुन मिल्दैन, मान्छेले चाहिँ चेन्ज र अपर्च्युनिटी दिइराख्नुपर्छ भन्ने कोणबाट हामीले पनि त्यसलाई चाहिँ अभ्यासमा ल्याएका थियौँ। त्यो कुरो चाहिँ हामी कहाँ पनि अभ्यासमा थियो। अब मान्छेको चेन्ज पनि भएन, खालि मान्छेसँग अप्सन के मात्रै रह्यो भने दुई तिनजना नेतामध्ये को बन्छ भनेर पर्खेर हेर्ने।
मानिसलाई त्यो के एलर्जी भयो, त्यो वाक्क भयो, दिक्क भयो।
अब त्यसकारण मान्छेले चाहिँ के गर्न थाले भने अहिलेका नेताहरू र राजतन्त्रको कम्पेरिजन गर्न थाले। मान्छेहरूले चाहिँ राजा त पहिल्यै छँदै थिए, अब मान्छे त फेरि त्यही मान्छे रेगुलरली चाहिँ भइरहेका छन्, पुनरावृत्ति भइरहेका छ भन्ने कम्पेरिजनले चाहिँ नयाँ पुस्तामा विशेष गरेर युवामा चाहिँ फ्रस्ट्रेसन आयो। तर त्यो फ्रस्ट्रेसन नभइकन त्यो रेभोल्युसन भएको भए अगाडि जानलाई हुन्थ्यो। त्यो फ्रस्ट्रेसन भएको हुनाले त्यो पछाडिसँग चाहिँ त्यसलाई चाहिँ कतिपय तपाईँले चाहिँ त्यहाँ यो राजाको स्वागतमा गएका मान्छेहरू या चाहिँ तिन कुनै घटनाक्रममा गएका मान्छेहरूलाई जोड्नुभयो भनेपछि उनीहरू भर्खरै 64 पछि बालिक भएका मान्छेहरू चाहिँ त्यसमा नयाँ पुस्ताका मान्छेहरू पनि देख्नुहुन्छ।
नयाँ पुस्ता।
त्यसकारण यो एक किसिमको कुण्ठा, फ्रस्ट्रेसन, निराशाको अभिव्यक्ति हो।
त यस्तो अवस्थामा के त थेगिन्छ त? जुन अवस्था छ, जस्तै तपाईँको पार्टी सभापति हुनुहुन्छ, उहाँ छैटौँ पटक प्रधानमन्त्री हुन लाइन लाग्नु भएको छ। खड्गप्रसाद ओली जो एमालेका प्रधानबाट प्रधानमन्त्री पनि छन्, तपाईँहरूको सहयोगमा प्रधानमन्त्री भएका छन्, उनी फेरि पार्टी अध्यक्ष र फेरि अर्को पटकलाई प्रधानमन्त्रीको तयारी गरिरहेको देखिन्छ। पुष्पकमल दाहाल झन्डै 40 वर्षदेखि त्यो पार्टीको सुप्रिम भएर बसेका छन्, उनी फेरि मौका मिल्यो भने भनेर बसेका छन्। जुन एउटा चरित्र छ नि, तपाईँले जो राज संस्थाको राजतन्त्रको कुरा गर्नु, राजनीतिक जो नेतृत्व पङ्क्ति छ त्योभन्दा पृथक छ भन्ने त काहीँ आधार मानिँदैन। त यसले के त तदर्थमा मुलुक अब चल्न सक्छ?
अब आम नेपाली जनसमुदायमा निश्चित किसिमको केही फ्रस्ट्रेसनहरू छ र हाम्रो प्रणाली चाहिँ ह्याक भएको जस्तो देखिन्छ।
केही मात्रै कि ठुलो रफ्तारमा छ?
जो आन्तरिक पार्टीहरूले नेतृत्व परिवर्तन गर्ने त्यसको क्षमतालाई चाहिँ पार्टीले लगातार गुमाइराखेका जस्तो देखिन्छ। अब तपाईँले
पार्टीभित्र आन्तरिक प्रजातन्त्र वा लोकतन्त्र त्यो कमजोर भयो,
पार्टीभित्र
पनि कमजोर भयो, देशमा त भयो भयो, पार्टीभित्रै पनि।
नेतृत्व परिवर्तन त भइरहेका छन्, तर पार्टीमा चाहिँ व्यवस्थित किसिमले, आवधिक किसिमले एउटा निर्वाचन प्रक्रियाबाट नयाँ आधारमा चाहिँ जो लिडरसिप आइराख्नु पर्थ्यो त्यो सबै पार्टीमा चाहिँ कमजोर भयो। नेपाली कङ्ग्रेसभित्रको कुरो मात्रै होइन, एमाले भित्रको कुरो मात्रै होइन, यो माओवादीभित्रको मात्रै कुरा होइन, त्यो चाहिँ कमजोर भयो। त्यो कसरी कमजोर भयो भने हामीले प्रजातान्त्रिक पद्धति चाहिँ वेस्टबाट ल्यायौँ, तर हामीले प्रणाली चाहिँ यहाँ चाहिँ पार्टीहरूलाई चाहिँ फ्युडल प्रक्रियाबाट चाहिँ हामीले चलाउन खोज्यौँ। हामीले वास्तवमा चाहिँ गर्नु के पर्थ्यो भनेपछि पार्टीको कन्स्टिट्युएन्सीभित्र एउटा इलेक्टोरल मेकानिजम बनाएर त्यसैले सांसद चुन्ने, त्यसैले चाहिँ त्यहाँको यदि मेयर चुन्नुपर्ने छ भने पनि त्यसैले चुन्ने, वडामा चुन्नु पर्ने छ भने पनि त्यही चाहिँ लोकल कमिटी जुन छ त्यसै लोकल कमिटीले या एउटा पारदर्शी जो इलेक्टोरल हुन्छ, कलेज हुन्छ, त्यसले चाहिँ सम्बन्धित ठाउँमा चुनिदिएको भए जो चाहिँ पब्लिकमा स्वाभाविक रूपमा चाहिँ लोकप्रिय थियो त्यो मान्छे मनोनयन भएर आउँथ्यो, सेलेक्ट भएर आउँथ्यो, या चाहिँ कुनै पनि निर्वाचनका लागि चाहिँ निर्वाचनका लागि प्रस्तुत हुन्थ्यो। अब त्यसलाई चाहिँ हामीले तत्काल त्यो नगरिकन कहिले चाहिँ प्रदेश कमिटी, कहिले केन्द्रीय समिति गऱ्यौँ र त्यतिले नपुगिकन हामीले के गरिदियौँ भने जुन अहिले समावेशिताका नाउँमा पार्टीले नै मान्छेलाई मनोनित गर्नुपर्ने, उनीहरूको लिस्ट चाहिँ जारी गर्नुपर्ने हामीले बनाइदियौँ, प्रबन्ध गरिदियौँ, संविधानमा नै प्रबन्ध गरिदियौँ। त्यसले अल्टिमेटली के हो भने हरेक पार्टीभित्र नेतालाई चाहिँ असाध्यै सुविधा उपलब्ध गराइदियो।
मतलब कार्यकर्ता वा अनुयायीलाई चाहिँ सेवकको रूपमा रूपान्तरित, निरन्तर उनको अघिपछि घुम्नुपर्ने, डेमोक्रेसीको नाममा त्यस्तोतर्फ उन्मुख हुन थाल्यो।
मतलब अब प्रजा 55% मान्छेहरू पनि उनीहरू कुनै इलेक्टोरल कलेजबाट आएका छैनन्, कुनै न कुनै रूपमा नेतृत्वकै सदिच्छाबाट चाहिँ निर्वाचित भएको अवस्था छ। त्यसमध्ये 45 जना मान्छे, 45 जना जो मान्छे थप समावेशीकरणका नाउँमा आएका छन् त्यो सम्बन्धित समुदायको प्रतिनिधित्व गर्ने होइन, त्यो कहिलेकाहीँ लिङ्गको मात्रै प्रतिनिधित्व गरिएको छ, कहिलेनिर कास्टको मात्रै प्रतिनिधित्व गरिएको छ र उनीहरूको प्रतिनिधित्व सिर्फ त्यति मात्रै आधारमा चाहिँ नेताले गरिदिएछ।
आशीर्वाद प्राप्त हुनु
उनीहरू चाहिँ जनताबाट एउटा निर्वाचनको प्रक्रियाबाट, प्रत्यक्ष निर्वाचनको प्रक्रियाबाट आएका छैनन् र पार्टीभित्र यही संरचना रहिरह्यो भनेपछि पार्टीभित्र लिडरसिपहरू चाहिँ चेन्ज गर्न सम्भव हुने कुरा देखिन्न, चाहे त्यो संसदीय दल भन्नुहोस् चाहे पार्टी भन्नुहोस्। त्यसकारण चाहिँ यो कस्तो परिस्थिति भयो भने पहिले पहिले चाहिँ नेपालमा अन्तिम क्षणमा यो काठमाडौँ उपत्यकाभित्र मल्ल राजाहरूको शासनको अन्तिम समयमा चाहिँ पाटनमा चाहिँ प्रधानहरू थिए भन्ने हामी हिस्ट्रीमा पढ्छौँ। उनीहरू चाहिँ किङ पनि बदलिराख्थे, विभिन्न किसिमले चाहिँ स्थिरता थिएन भने जस्तै अहिले परिस्थिति कस्तो भयो भनेपछि नेताहरू चाहिँ रहिरहने भए। अब मान्छेहरूको चोइस एमोङ देम मात्रै चाहिँ एउटा व्यवस्थाले संसदले चोइस दिन सक्ने भयो र यसलाई चाहिँ आवधिक निर्वाचन, जनताले निर्वाचन गरेर को प्रधानमन्त्री अतोपतो गरेर लाग्ने भएनन्। पहिले चाहिँ यसलाई प्रधानमन्त्री बनाउँछु भनेर भोट दिए पनि सबभन्दा ज्यादा भोट ल्याए पनि आफूले दिएको चाहिँ भोट अनुसारको दलको नेता प्रधानमन्त्री नबन्ने भयो। अब त्यसपछि आवधिक निर्वाचनमा पनि कस्तो देखियो भनेपछि 5 वर्षमा एक निमेषको लागि खालि भोट दिँदाखेरि मात्रै उसको स्वतन्त्रता हो कि भने जस्तो देखियो। त्यसले चाहिँ फ्रस्ट्रेसन दिएछ। यो प्रजातन्त्रकै कमजोरी हो जस्तो मलाई लाग्दैन। पद्धतिमा चाहिँ को अभ्यासका क्रममा या संवैधानिक प्रक्रियाका क्रममा पनि चाहिँ केही कमजोरी, केही कमी निश्चय, यसलाई चाहिँ यसमा सुधार हुनुपर्छ।
त सुधारको गुन्जाइस तपाईँले देख्नुभयो। त सर त्यसो भए नि तपाईँले वेस्टमिन्स्टर प्रकृतिको हामीले सिस्टमलाई एडप्ट गऱ्यौँ, अवलम्बन गऱ्यौँ भन्नुभयो नि, तपाईँहरू यो देशको अहिले संसदमा सबैभन्दा ठुलो पार्टी र तपाईँहरूको एउटा जस बीपी कोइराला, गणेशमान सिंह, कृष्ण प्रसाद, स्वर्ण शमशेरहरूले त्यो ढङ्ग त्यो लेगेसी बोकेर आएको काङ्ग्रेस भएको हुनाले यसलाई डेमोक्रेटिक पार्टीको रूपमा अहिलेसम्म पनि जेन तेन मानिसले डेमोक्रेटिक पार्टी हो भन्छन् काङ्ग्रेसलाई। कति डेमोक्रेटिक छ कति छैन तपाईँले आफै यहाँ व्यक्त गरिसक्नुभयो। सवाल के रह्यो भने संसदको सबभन्दा ठुलो दल तपाईँहरू मार्क्सवादी लेनिनवादीको नेतृत्वमा सरकारमा हुनुहुन्छ। आलो पालो पनि कति 2.5 वर्ष खड्गप्रसाद ओली मार्क्सवादी लेनिनवादीको नेतृत्वलाई तपाईँहरूले ग्रहण गर्ने, शिरमा राख्ने, अनि 1.5 वर्ष चाहिँ अनि हामी गर्ने भनेर तपाईँहरूले पहिले नै ह्यान्डओभर गरिसक्नुभयो। भोलिका दिनमा के हुन्छ टुङ्गो छैन। खड्गप्रसाद ओलीले तपाईँहरूलाई दिने नदिने टुङ्गो छैन, किनभने पुष्पकमल दाहालजी र खड्गप्रसाद ओलीजीको बोली पनि मिलिरहेको छ पछिल्लो समयमा। अर्कोतर्फ हिजोका दिनमा चुनाव लड्नुभयो तपाईँहरू माओवादीसँग मिलेर चुनाव लड्नुभयो, अनि तपाईँहरू कुरा गर्नुहुन्छ आफूलाई डेमोक्रेट हौँ हामी, मतलब मैले पनि तपाईँहरूलाई भने त यो कहाँ वेस्टमिन्स्टर सिस्टममा अथवा पाश्चात्य मुलुकहरूमा डेमोक्रेसीमा यस्तो कहाँ हुन्छ देखाइदिनुहोस् त। यो के तपाईँहरू के गरिरहनु भएको छ, यो कहाँ जान खोजिरहेछ?
अब यो तपाईँले भन्नुभएको कुरो चाहिँ संविधानसँग जोडिन्छ। हामीले जुन संवैधानिक परिपाटी अपनाएका छौँ त्यसमा
मतलब बाध्यता भयो तपाईँहरूलाई सरकार बनाउनलाई भने
प्रत्यक्षमा लगभग 40% मत ल्यायो भने 165 सिटमा चाहिँ बहुमत प्राप्त गर्न सकिन्छ।
40% ल्यायो भने,
40, लगभग 40, हाम्रो 39 पहिले आएको थियो, त्यही 39-40 को हाराहारीमा 165 जुन सिट छ त्यसमा प्रत्यक्ष निर्वाचित हुने प्रणालीमा हामी बहुमत प्राप्त गर्न सक्दछौँ, गरेका थियौँ पनि। र जो 110 सिट छ जो समानुपातिक छ त्यसमा चाहिँ 50% पार्टीले भोट प्राप्त गरेपछि मात्रै बहुमत प्राप्त गर्न सक्छ। 45 सिट चाहिँ पर्सेन्ट सिट चाहिँ 50%, 55% चाहिँ सिट चाहिँ करिब 40%। अब एउटै दलले त्यति ज्यादा भोट निर्वाचनमा ल्याउने स्थिति चाहिँ कुनै ठुलै आँधी तुफान आएको
मतलब लोकप्रिय पार्टी एकदमै लोकप्रिय भयो भने मात्रै सम्भव छ।
आँधी तुफानमै चाहिँ हाम्रो इलेक्सनको बेला क्रिएट गर्न सक्यौँ भने मात्रै छ। त्यसकारण चाहिँ हामीले यसलाई कुनै न कुनै रूपमा हामीले गठबन्धन कल्चरमा यो इलेक्सन पद्धतिले लग्यो, इलेक्सन पद्धतिले नै हामीले चाहिँ लग्यो।
लैजानु पर्यो, बाध्यता भयो। अनि संविधान कसले बनाएको?
अब
संविधान कसले बनाएको?
गठबन्धन भन्ने बित्तिकै एकै पार्टी भएर त गठबन्धन हुन्न, 2-3 हुन्छ, विचार पनि त्यसका फरक हुन्छ।
अनि त्यसो हुँदा तपाईँहरूको आफ्नोपन सिद्धिएन। अब काहीँ इमेज तपाईँहरूको बाँकी छ, भोलि कम्युनिस्टलाई प्रश्न उठाएर तपाईँहरूले भोट माग्ने ठाउँ रह्यो त बाँकी रह्यो।
अब होइन गठबन्धन होइन होइन गठबन्धनमा चाहिँ इमेज सिद्धियो भन्नु त मिलेन, इमेजसँग कम्प्रोमाइज गर्नु पर्यो। कम्प्रोमाइज कसरी गर्नु पर्यो भने कहिले हामीले क्षेत्रीय दलसँग कम्प्रोमाइज गर्नुपर्ने भयो, कहिले हामीले चाहिँ लेफ्टिस्ट पार्टीहरूसँग माओवादीसँग चाहिँ कम्प्रोमाइज गर्नुपर्ने भयो, जोसँग चाहिँ कहिले एमालेसँग चाहिँ कम्प्रोमाइज गर्नुपर्ने भयो, जोसँग हाम्रो वैचारिक भिजन चाहिँ सामान्यतया मिल्दैन।
त्यही त तपाईँहरूले सबै खालको अप्सन प्रयोग गरिसक्नुभयो, सबै ढङ्गले परीक्षण पनि भयो।
र त्यो कम्प्रोमाइज चाहिँ
अब सवाल के रह्यो भने संविधान तपाईँहरूले आफै बनाएको दाबी गरिरहनु भएको छ, त्यहीँ तपाईँहरूले मिस्टेक गर्नुभयो। किन संविधान 10 वर्ष पनि नथेकिने खालको रहेछ। संविधान संशोधन तपाईँहरूको 7 बुँदे दलहरू, दुई दल बिचको त्यो समझदारीमा सम्झौतामा 7 बुँदा छ, त्यसभित्र संविधान संशोधन तपाईँहरूको एजेन्डामै अब प्रवेश गरेन भनियो, संविधान संशोधन सम्भावना कम देखिन्छ, अनि कसरी चल्छ भन्न खोजे कि त एकपछि अर्को गल्ती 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 झन् गल्ती।
होइन तपाईँले यो अब हेर्नुहोस्, यो नेपालकै एउटा चाहिँ वरिष्ठ कानुनविदले मलाई के भने भनेपछि, अब म पनि यो संविधान निर्माता मध्ये एउटा हुँ, म पनि सांसद हुँ, त्यो बेला थिएँ भनौँ न। अब उहाँले चाहिँ के भन्नुभयो भने यो चाहिँ वकालत फेल भएका लेखनदासहरूले तयार पारेको कन्स्टिट्युसन जस्तो देखिन्छ। अब यसमा चाहिँ एक्सपर्टिजम जुन हुनुपर्थ्यो, जुन संविधान संवैधानिकताका बारेमा गहिरो ज्ञान हुनुपर्थ्यो, त्यो ज्ञानको प्रयोग गरिएको छैन। अब तपाईँले चाहिँ हेर्नुभयो भने संवैधानिक परिषद बनाएको छ, त्यसमा 6 जना राखेको छ। 6 जना मध्ये अध्यादेश नेपालमा आयो, अदालतले पनि त्यो अध्यादेशलाई खारेज गरेन। अब 3 जनामा बहुमत हुने, 3 जना मध्ये 2 जना, 3 जना उपस्थित भयो बैठक हुने, 2 जनाले पास गरे निर्णय हुने गरेर 6 जना हुनुपर्ने ठाउँमा 2 जनाले त्यसलाई चाहिँ पास गर्नुपर्ने ठाउँमा पुर्यायो। त्यो के भयो भने संविधान लेख्दाखेरिको कमी कमजोरी हो। जस्तो पूर्वाञ्चलको सरकार बनाउँदाखेरि अदालतले निर्णय गर्नुपर्छ, यो गण्डकीको सरकार बनाउँदाखेरि, कोशीको सरकार बनाउँदा अदालतले निर्णय गर्नुपर्ने, गण्डकीको सरकार बनाउँदाखेरि अदालतले निर्णय गर्न सक्ने, त्यहाँ जोर सङ्ख्या राख्ने। अब अरू पनि कतिपय राजनैतिक पार्टीका घोषणापत्रहरूमा लेखिनुपर्ने कुरालाई जम्मै संविधानभित्र हाल्छ र संविधानमा कतिपय राज्यलाई दिएका मार्गनिर्देशनहरू यस्ता छन् कि जो यो 100 वर्षपछि पनि जो कार्यान्वयन हुन गाह्रो छ, यस्ता प्रबन्धहरू चाहिँ त्यसमा राखिएका। जुन कुरो 100 वर्षमा पनि त्यो कार्यान्वयन हुन सक्दैन, त्यो अहिलेको संविधानमा किन राख्ने? संविधानमा मूलभूत कुराहरू शासन सञ्चालनका लागि राखेर संविधानलाई त सजिलो सरल सबैलाई ग्राह्य हुने खालको बनाएर अगाडि लैजानु पर्नेमा त्यसलाई चाहिँ एउटा घोषणापत्रहरूको संयोजनको रूपमा चाहिँ रूपान्तरित भयो हाम्रो संविधान। त्यसकारण यो संविधान 10 वर्षमा संवैधानिकै व्यवस्था अनुसार पनि यसको बारेमा चाहिँ यसलाई परिमार्जन गर्ने, यसको बारेमा प्रबन्ध चाहिँ हाम्रो संविधानैमा छँदैछ 10 वर्षभित्र गर्ने भनेर। र यो हाम्रो चाहिँ जुन गठबन्धन बनाएको छ त्यो गठबन्धनको 7 बुँदाभित्र पनि यो कुरो चाहिँ संविधान संशोधन गर्छौँ भन्ने प्रतिबद्धता परेको छ।
तर ओलीजीले त यो 87मा मात्रै भनेर सार्वजनिक घोषणा गरिदिइसके, उनले सम्भव छैन भनिदिए।
अब 9 महिना यो 9 महिना भइसक्यो।
अब उनको आफ्नै ओलीजीकै आफू विस्थापित हुने दिन आइसक्यो।
अब 9 महिना भइसक्यो, त्यतातिर चाहिँ पहिलो पाइला पनि कदम पनि चलेको छैन। जस्तो पार्टीभित्र छलफलहरू गरिनुपर्ने, दोस्रो कुरा सबै पार्टीसँग छलफल गर्नु पर्यो सरकार बाहेकका पार्टीहरूसँग पनि, त्यसपछि यसमा जनतामा पनि लैजानु पर्यो के कुरो चाहिँ संविधानमा परिमार्जन गर्नुपर्नेछ, संशोधन गर्नुपर्नेछ भन्ने दिशातिर चाहिँ यो सरकार पहिलो पाइला पनि चाल्न सकेका छैन। किनभने यो डराएको छ, डर डर डरा
तपाईँहरू किन मौन हुन्छ त पार्टीभित्र? तपाईँ त पार्टीको नेता पनि हो, जिम्मेवार एउटा जनप्रतिनिधि निर्वाचित सांसद हो, तपाईँहरू बिच सरसल्लाह हुँदैन पार्टीभित्र?
अब
यस शेरबहादुरजी के गरेको, कसरी राज्य चलाएको, तपाईँका मन्त्रीहरू यो बकुल्ला जस्तो के गरेर बसिया छन् त्यहाँ?
यो चाहिँ
अनेकौँ काङ्ग्रेसका मन्त्रीहरू छन्, यत्रा घटना दुर्घटना भइरहेछ, तपाईँहरू भन्न के कुरा सुनिँदैन कि के हो यो काङ्ग्रेस?
अब सरकार चाहिँ यसो डराए जस्तो भएको छ, एजेन्डै दिन डराए जस्तो भएको छ। र त्यो सात बुँदे लेख्दाखेरि पनि एजेन्डा दियो भने प्रत्युत्पादक हुन्छ भन्ने किसिमको अनुभूति जस्तो देखिन्छ। उहाँहरूको दिमागमा चाहिँ, हामीहरूको दिमागमा भनौँ न, हामी गठबन्धनवाला दिमागमा संविधानको प्राविधिक पक्ष मात्रै छुने कुरा छ। जनता सडकमा जुन कारणले छन्, जनताले जस्तो किसिमको अपेक्षा गरिरहेका छन्, त्यस्तो किसिमको संवैधानिक परिमार्जन या संशोधनको बारेमा अहिले पनि मस्तिष्क खुला नेताहरूले चाहिँ राख्न सके जस्तो देखिन्न। त्यसकारण चाहिँ उहाँहरू चाहिँ एजेन्डामा जाने कुरामा कता कता हिचकिचाइरहेको, डराइरहेका जस्तो देखिन्छ।
तपाईँहरू के मौन रहनुहुन्छ त पार्टीभित्र?
अब तपाईँले त्यसपछि अब तपाईँले फेरि
अब यसको अर्थ अनि तपाईँहरू कहाँ हुनुहुन्छ त? अनि यो स्थिति
फर्की फर्की तपाईँहरूले चाहिँ त्यो कुरा सोध्नुभयो। अब यो सरकार दुई तिहाईको सरकार छ।
दुई तिहाईको चाहिँ काम केही गर्दैन, हर हिसाबले असफल छ, हिंसामा बढी जोड दिइरहेछ।
अब दुई तिहाई
उसका बाणीहरू सुन्यो, काट्ने, मार्ने, थुन्ने। तपाईँकै सांसद हिजो एकजना बोलेको म सुन्दै थिएँ, उनको नाम के नागिना यादव रहेछिन्। म भएको मन्त्री भएको भए त सुट गरिदिन्थे। एउटा डेमोक्रेटिक पार्टीको लिडर हो, सांसद हो, मनोनितै अथवा जे जुन ढङ्गले उनी सांसद भएकी हुन्। अर्को तपाईँकै पार्टीको अर्को एउटा कुनै के बस्नेत भन्ने त्यो काट्नुपर्ने कुरा उनी गर्थे। हिंसा, मतलब हिंसालाई जोड दिइरहेको छ क्या। कम्युनिस्टहरूको यो चरित्र बुझ्न सकिन्छ। काङ्ग्रेसका मानिसहरू यसरी यो हिंसाको कुरा गर्छन्, हत्या, हिंसा, यो गजब छ। यो के काङ्ग्रेस आयो तपाईँको पार्टीमा? कस्ता मानिस प्रवेश गरे काङ्ग्रेसमा?
भने अब यसमा कस्तो देखियो भनेपछि जस्तो हामी पनि दुई तिहाईको सरकार छ, प्रतिपक्षको आवाज कहीँनिर कम हुन्छ कि, प्रतिपक्षको आवाज कम भयो भने सरकार चाहिँ अधिनायकवादको बाटो जान सक्दछ भनेर हामी सरकार पक्षधर सांसदहरू, सत्तापक्षीय सांसदहरू पनि संसदभित्र बाहिर जहिले पनि जनतासँग सरकार कटअप नहोस् है, शासन जनतासँग कटअप नहोस् भनेर जनताका मुद्दाहरू चाहिँ उठाइरहेका छौँ, बोलिरहेका छौँ। तपाईँसँग मेरो चाहिँ यो चाहिँ इन्टरेक्सन पनि त्यसैको पार्ट हो।
यो जायज बोलिरहनु भएको छ तपाईँ, ठिक छ, ठिक हो, त्यो पब्लिककै कुरा
म चाहिँ संसदमा पनि हामी बोलिरहेका छौँ, पब्लिकमा पनि बोलिरहेका छौँ। अब यो म पनि सुन्दैछु सरकारका जिम्मेवारीमा रहेका मान्छेहरू हिंसाको कुरो गरिरहेका छन् र हिंसालाई धर्मसँग पनि जोडिरहेका छन्, हिंसालाई चाहिँ मान्छेको आस्था विश्वाससँग पनि जोडिरहेका छन्। म यो विषयमा विस्तृत रूपमा जान चाहन्न, म यति मात्रै भन्न चाहन्छु कि धर्म मान्छेको व्यक्तिगत या सामुदायिक या सामूहिक आस्थाको कुरा हो, त्यसलाई चाहिँ जहिले पनि सम्मान गर्नुपर्छ। त्यसलाई चाहिँ राजनैतिक रूपमा चाहिँ आक्षेप लाउने कुरा, त्यो पनि सरकारबाट आक्षेप लाउने कुरा, यो चाहिँ कहिल्यै पनि हाम्रो यो समाजले चाहिँ स्वीकृत गर्न सक्दैन। यो एकदमै दुःखद कुरा छ। अब कुनै पनि कुराको राजनैतिक समाधान खोज्नुपर्छ, छलफलबाट, वार्ताबाट, संवादबाट। संविधानलाई चाहिँ बदल्ने कुरा कसैले गरेको छ भनेपछि त्यो कुरा सम्भव हुन सक्दैन। नेपाली जनताले जनआन्दोलनको माध्यमबाट ल्याएको संविधान, दुई दुईवटा संविधान सभाले लेखेको संविधान, म त्यसै संविधान सभाको सदस्यको हैसियतले यो भन्दैछु कि यो यसमा काम नलाग्ने कुराहरू धेरै छन्, यसलाई परिमार्जन गर्नुपर्छ, सुधार गर्नुपर्छ भन्दैछु।
परिमार्जन नभए, ढिलो भए, अहिलेसम्म केही त्यस्तो प्रयत्न भएको देखिँदैन के?
तर म तपाईँले चाहिँ त्यसकारण चाहिँ संविधानमा कमी कमजोरी छन्, तर संविधानका केही सकारात्मक कुराहरू पनि छन्। किनभने यो बहुलवादमा आधारित संविधान हो, यसले चाहिँ एउटा लोकतान्त्रिक प्रक्रियालाई मजबुत गरेको छ, जनताले 5 वर्षमा एकैछिनका लागि स्वतन्त्रता पाए पनि मान्छेले मतदान गर्ने, आफ्ना प्रतिनिधि चुन्ने या आफ्नो शासन चुन्ने उनीहरूले चाहिँ स्वतन्त्रता पाएका छन्। त्यो स्वतन्त्रताको दिगो प्रभावकारी प्रयोग संविधान बमोजिम हुन सकोस् भनेर हामीले चाहिँ मेहनत गर्नुपर्ने, कोसिस गर्नुपर्ने, संविधानमा त्यो प्रबन्ध गर्नुपर्ने आवश्यकता छ र त्यो आवश्यकता चाहिँ हामीले संविधान संशोधनको मार्फत जानुपर्छ। यदि कुनै नयाँ शक्तिहरू उभ्रिन्छन्, उनीहरू चाहिँ डेभलप हुन्छन् भने पनि उनीहरूले यही संविधानको प्रक्रियाभित्र प्रवेश गर्नु
नमाने, प्रक्रियामा नमाने कहिलेकाहीँ बगाउँछ नि।
होइन होइन होइन
जस्तो 47को संविधान तपाईँहरूले बनाएको होइन, तर टिकेन। 62 63 अर्को अवस्था प्रवेश गर्यो। 19 सालको संविधान राजा महेन्द्रको तृष्णामा बन्यो, तर अन्ततोगत्वा त्यो 19 सालको संविधान 46ले बगायो।
सच्चा होइन। यसमा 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 यस यस यसमा
त यो त संविधान जनचाहना अनुकूल कुन बेला के हुन्छ त त्यो त अलग पार्ट भयो।
जीवरामजी, यो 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 संविधान,
आस्था जनाउनु तपाईँको ठाउँबाट ठिक हो कि, तर त्यो चिरस्थायी दिगो दीर्घकालीन तपाईँले भन्ने कुरा हो त्यो त। तर त्यो कहाँ त्यो त्यस्तो राजनीतिमा त्यस्तो हुन्छ र सर?
यो 46 सालको संविधान या चाहिँ 16 सालको संविधान र यो 72 सालको संविधानमा चाहिँ केही आधारभूत अन्तरहरू छन्।
के अन्त यो संविधान सभाले बनाएको भन्न खोज्नु भयो?
यो विगतका दुईवटा संविधानहरू राजप्रदत्त थिए। त्यसमा जनआन्दोलनकारी शक्तिहरू कङ्ग्रेस र कम्युनिस्ट र राजाका प्रतिनिधिहरू मिलेर सहमतिमा बनाएको संविधान थियो। यो दुईवटा संविधान सभाको निर्वाचनपछि नेपाली जनताकै प्रतिनिधिहरूले आफैले लेखेको संविधान हो र बनाइसकेपछि यसमा राजाको भूमिका थिएन, जनताको मात्रै भूमिका थियो।
बनाएको, त्यसकारण यस दिगो हुन्छ भन्न खोज्या।
यसको पहिलो बैठकले चाहिँ राजतन्त्रबारे निर्णय गरेको यो संविधान हो।
राजाको भूमिका त त्यहीँ रह्यो नि त, नभएको मरेको संसद बिउताइदिए नि त। हामीमा अन्तर्निहित राजकीय शक्तिको प्रयोग गरी हामीले मरेको संसदलाई बिउताइदिएका छौँ। भाषा अलग होला, त्यो त फुमन्तर गरेर बिउतेको, त्यो त
त्यो राजाले बिउताएको होइन।
नो गिरिजाप्रसाद कोइरालाको अनुरोधमा तत्कालीन दलहरूको त्यो अन्डरस्ट्यान्डिङमा राजैले गरेको, त्यो त छँदै थिएन नि, संसदै थिएन नि सर।
नै एउटा त्यसमा यस्तो छ, एउटा त्यहाँ होइन, त्यहाँ संसद थिएन, म मान्छु, म त्यो संसदको पनि सदस्य नै थिएँ।
हो, त्यो वैधानिक सरकारले त्यो संसदलाई समाप्त पारेको थियो।
त्यसकारण म हो त म त्यही कुरा भन्दैछु। त्यो म संसदमा पनि थिएँ, म त्यो सरकारमा पनि थिएँ। त्यसकारण म तपाईँलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने त्यसपछि मान्छेहरू अदालत गए, अदालतले मध्यावधिलाई स्वीकार गर्यो। त्यसपछि जनआन्दोलन भयो। जनआन्दोलनको प्रमुख माग संसदको पुनर्स्थापना थियो। जनआन्दोलनको एथोरिटीबाट राजा चाहिँ निमित्त भएर उनले चाहिँ संसदको पुनर्स्थापना गरे। त्यो पुनर्स्थापित संसद मात्रै थिएन, त्यसमा नयाँ शक्तिलाई पनि इन्कर्पोरेट गरियो। माओवादीहरू उनीहरूले चाहिँ चुनावमा कहिले भोटै नदिएका मान्छे थिए।
अनि ती माओवादीका कहाँबाट सांसद भए, कसबाट कुन अधिकारको प्रयोग गरेर माओवादीका सांसद भए, कसरी त्यो वैधानिक हुन गयो ल बताइदिनुहोस् त।
अब त्यसमध्ये अब एकजना त्यो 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 त्यो
एमाले र माओवादीको बराबर सांसद भए, मैले बुझेसम्म सम्झेसम्म काङ्ग्रेसको एक सिट बढी सांसद रहेर अनि त्यो यसै जङ्गलबाट सांसद भएर आयो माओवादीको
होइन, त्यहाँ होइन, त्यहाँ चाहिँ मेरो कुनै दिन चाहिँ एकजना सांसद भर्खरै माओवादीबाट आएको सांसद मेरै क्षेत्रका थिए, मेरै मित्र नै हुन्, कञ्चनपुरमा हात मिलाउँदाखेरि भर्खरैको हुनुहुँदो रहेछ त, ल तपाईँ सांसद भएर आउनुभयो, बधाई छ भने मैले भने।
कञ्चनपुरको। तपाईँले भन्नुभयो
कति भयो तपाईँको उमेर भन्दाखेरि उनले 24 भनेको थियो त्यो बेला। जबकि संविधानमा त कानुनमा त 25 वर्ष पुगेको हुनुपर्ने प्रबन्ध छ। त्यसरी चाहिँ
त असंवैधानिक त्यसैबाट पुष्टि हुन्छ। त असंवैधानिक गतिविधि भएको थियो
त्यसकारण म खालि तपाईँलाई के भन्दैछु भने त्यसलाई चाहिँ त्यो असंवैधानिक भयो भनेर अन्डरमाइन नगरौँ। त्यो 63को 62 होइन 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 म होइन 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 म होइन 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 म त्यति एकैछिन एक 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 कुरा म तपाईँलाई होइन म तपाईँलाई भन्छु, बङ्गलादेश, श्रीलङ्का,
होइन। मेरो प्रश्न मात्रै यति, जनबल भयानक हुन्छ। तपाईँले अहिले यसो, तपाईँलाई मैले श्रीलङ्का सम्झाएँ, बङ्गलादेश सम्झाएँ, सिरिया सम्झाएँ। सिरिया
64को नेपाल या 46को नेपाल एक मिनट, ती मात्रै ती होइन, ती जस्तै थुप्रै होइन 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 यो तपाईँको चाहिँ त्यहाँको हाम्रो चाहिँ यो अरब दुनियाँमा आएको परिवर्तनको तुफान, यी तुफानहरू चाहिँ इतिहासले ऐतिहासिक आवश्यकताबाट जनताको निर्णायकत्व स्थापित भएर भएका चाहिँ परिवर्तन हुन्।
10-15 वर्षमा परिवर्तनको नेपाल, आमूल परिवर्तन है, कायापलटको नेपाल, 10-15 वर्ष, 10-15
63को परिवर्तन पनि कानुनी प्राविधिक कुरामा मात्रै हामीले चाहिँ मूल्याङ्कन गर्न मिल्दैन। त्यसका केही ठोस र महत्त्वपूर्ण कुराहरू थिए। त्यसमा जङ्गलमा बसेको 10-12 वर्षदेखि लगातार 17,000 मान्छे मरेको
जङ्गलमा कि पारिपट्टि बसेको, जङ्गलमै मात्रै त बस्या देखिएन।
होइन होइन, अब
पुष्पकमल दाहालले नै भने म 8 महिना त यहीँ बसेका थिएँ।
त्यो त चाहिँ यहाँ पनि बस्यो होला नि, उहाँ पनि बस्यो होला नि, जहाँ पनि बस्यो होला नि, लुकेरै बस्यो होला नि। त्यस कारण जङ्गलमा बसेको मान्छेलाई शक्तिलाई चाहिँ शान्ति प्रक्रियामा
सहरमा ल्याइयो, धनी बनाइयो,
ल्याइयो। सम्पूर्ण कानुन बमोजिम, विधान बमोजिम प्रजातान्त्रिक एथोरिटीलाई खोसेर बसेको
कहाँ लग्यो?
राजालाई चाहिँ विस्थापित गर्यो नि त,
विस्थापित राजा फेरि स्थापित हुन खोजिरहेछन्।
होइन?
फागुन 7 गते उनको सन्देश आयो सर, त्यसपछि उनी मठ मन्दिर घुमे।
त्यसमा
तपाईँले फागुन 25 को त्यो जो उर्लदो भेल हेर्नुभयो होला, म एउटा सञ्चारकर्मीको हिसाबले तपाईँलाई म सम्झाइरहेछु। त्यसपछिको निर्मल निवासको उहाँको प्रवेश अनि चैत 15 गते जुन घटना घट्यो, जसरी मानिसलाई तपाईँहरू लोकतन्त्र प्रजातन्त्र भनिरहनु भएको छ, आस्थाका मानिसहरूलाई हतकडीमा जुन ढङ्गले पक्राउ गरिएको छ, यो समग्र दृश्यले के डेमोक्रेसी छ यो देशमा?
तपाईँले यो म तपाईँलाई स्पष्ट गर्न चाहन्छु कि चाहे राजाको फागुन 7 को सन्देश होस्, चाहे 25 को पोखराबाट आगमन होस्, चाहे गत 15 गतेको तिनकुनेको द्वन्द्व होस्, एउटा तब्काले राजालाई चाहिँ चाहेको जस्तो देखिन्छ, एउटा तब्का भन्दैछु।
ठिक।
तर नेपालको इतिहास बुझ्ने कुनै पनि, संसारको इतिहास बुझ्ने कुनै पनि राजनीतिशास्त्रीले 1, 2, 3 अपवादका केही मुलुकभन्दा बाहेक एउटा राज संस्था इतिहासले विदा गरिसकेपछि पुनर्स्थापित गर्छ, पुनर्स्थापित हुन्छ भन्ने कुरालाई चाहिँ विश्वास गर्दैन। अब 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 मलाई होइन, कैयौँ देश नभन्नुहोस्, कैयौँ देश नभन्नुहोस्, मैले औँलामा गिन्ने होइन, म कति देशमा राजतन्त्र छ, राज संस्था छ भनिरहेका छैन।
बेलायत, कम्बोडिया, स्पेन, मतलब कैयौँ त्यस्ता देश छन्, कैयौँ देश छन्। 45 देशमा राज संस्था अहिले छ। 45 देशमा
म तपाईँलाई चाहिँ यति मात्रै भन्दैछु कि राज संस्था गइसकेपछि
अपवादमा बाहेक
पुनर्स्थापित भएका देशहरू चाहिँ अपवाद मात्रै छन्।
थोरै छन्, मात्रै छन्। त्यो अपवाद नेपाल हुने हो कि?
अपवाद अपवाद
किनभने यो जो एकपछि अर्को सत्ता घटकहरू, यो अनुभवी जस्ता देखिने नेताहरू एकपछि अर्को जो महाभूल, गल्ती, मूर्खता प्रदर्शन गरिरहेछन् नि, यसले ल्याउन सक्ने खतरा त्यो छ कि भन्छन् के कति
होइन, राजाले रिभाइभलको कोसिस गरिरहेका छन्, पुनरुत्थानको कोसिस गरिरहेका छन्, त्यो बुझ्न सकिन्छ।
बुझ्न सकिन्छ होइन? त्यो
तर नेपालको राजनीतिको त्यो समाधान हुन सक्दैन।
समाधान दिँदैन त्यसले।
त्यसले नेपालको राजनीतिको समाधान भनेको चाहिँ
के त काङ्ग्रेस सुध्रिने,
प्रजातान्त्रिक प्रणालीलाई बलियो बनाउने, जनतामा को चेतनाको स्तरलाई अभिवृद्धि गर्ने, सरकारलाई चाहिँ जनताका प्रति जवाफदेही बनाउने प्रणालीबाट मात्रै हामी
कसरी बलियो बनाउने? जनता त आफै सचेत भइरहेछ, त्यो कसरी सम्भव छ त सर? शेरबहादुरजी छैटौँ पटक प्रधानमन्त्री हुन खोजिरहनु भएको छ, खड्गप्रसाद ओलीजी फेरि, पुष्पकमल दाहालजी फेरि, मतलब भएका नेता यिनै हुन्। दोस्रो तेस्रो जो तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको कुरा दोस्रो तेस्रो लेयरको मानिसको कुरै सुनिँदैन।
होइन, यसमा
अनि तपाईँहरू डेमोक्रेसी भन्नुहुन्छ, मान्छेको यो हविगत छ, खाना लाउन पाउँदैनन्, मान्छे दौडेका दौडेछन् बिचरा गुजाराका लागि।
होइन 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 होइन, तपाईँले भनेका मुद्दाहरूमा जनतामा केही निराशा कुण्ठा छ, जनता आक्रोशित छ, जनता चाहिँ पुरानै कुराको अब रिपिटेसन चाहन्न, जनता चाहिँ एक किसिमको व्यापक नयाँ परिवर्तन चाहन्छ, जुन परिवर्तनमा सबै पिँढीको चाहिँ सबै पिँढीको सेयर होस्।
त्यो भनेको के हो? व्यापक परिवर्तन भने के? त्यो त्यो परिवर्तनमा त अब काङ्ग्रेस र कम्युनिस्टलाई अप्ठ्यारो हुँदैन त, जनताले त्यो परिवर्तन
त्यो परिवर्तनका बारेमा म होइन, काङ्ग्रेस र कम्युनिस्ट त पार्टी हुन् नि, विचार हुन् नि। कम्युनिस्टहरूको एउटा विचार पद्धति छ, कङ्ग्रेसको एउटा विचार पद्धति छ।
फरक छ र काङ्ग्रेस र कम्युनिस्टमा?
तपाईँले चाहिँ
काङ्ग्रेस र कम्युनिस्टमा फरक छ सर,
मान्छेसँग या एउटा कुनै घटना विशेषसँग मात्रै दुईवटा चाहिँ यी ऐतिहासिक पार्टीलाई चाहिँ जोडेर व्याख्या गरिदिनु भयो र विचारको श्रृङ्खलालाई छोडिदिनु भयो भनेपछि यो अपुग र अपर्याप्त हुन्छ।
तर फरक देख्दैनन् त मान्छे, त फरक देखिरहेका छैनन्।
त्यसकारण खालि म तपाईँसँग म होइन, तपाईँहरूलाई चाहिँ फरक यो पद अहिले हो, तपाईँले भने सही हो।
काङ्ग्रेस र कम्युनिस्टमा फरक देख्दैन कि मान्छेले, बुझ्दैनन्।
अहिले पद्धति हामीले यस्तो बनाइदिएका छौँ कि हाम्रो पहिचान फरक हुने किसिमको शासन, यो संवैधानिक प्रबन्धहरू केही यस्ता बनाइदिएका छौँ कि हामीहरूले शासनमा फरक फरक पहिचान लिएर जान सकिरहेका छैनौँ।
त त्यो पद्धति बनाउने पनि यिनै दल यिनै नेता भए भने त यो त अयोग्य नालायक छ भन्ने अर्थ लाग्छ।
जस्तो मैले तपाईँलाई भनिरहेको छु, मलाई चाहिँ माओवादीसँग गठबन्धन थियो। माओवादीसँग गठबन्धन हुँदाखेरि एकजना चाहिँ प्रदेशमा माओवादीका उम्मेदवार थिए। अब उम्मेदवार उहाँ र म चाहिँ लड्दाखेरि तपाईँहरू छुट्टिने त होइनौ, भोलि के हुन्छ भनेर सोद्धाखेरि हामी छुट्टिन्नौँ भनेर हात मिलाएर हामी चाहिँ त्यहाँबाट काठमाडौँ आयौँ। त्यहाँबाट चाहिँ भोटिङ पनि आएको छैन, त्यो रिजल्ट पनि आएको छैन, तिनको स्टेटस के भनेर आयो भनेपछि काङ्ग्रेसले भोट दिएन भन्ने।
मतलब उनी हारे यसको अर्थ जिते तैपनि उनलाई डर लाग्यो
हारे, जिते, तर भोट काउन्ट गर्नुभन्दा अगाडि नै उनको के आयो भने
हार्छु भन्ने रहेछ
उनको चाहिँ उनलाई के लाग्यो थाहा छैन, काङ्ग्रेसले भोट दिएन भन्ने उनको स्टेटस आयो।
मानस।
पछि काठमाडौँ आउँदाखेरि काठमाडौँ यहाँ पुग्या मात्रै थिएनौँ कि सरकार चाहिँ माओवादी र हाम्रो होइन कि माओवादी र एमालेको बन्यो। यस्ता अन्तर्विरोधहरू छन्।
अनि यस्तो घृणित प्रकृतिको राजनीतिमा तपाईँहरू अनि मौनता
तर यसबाट एउटा कुरा म होइन यो कुरोलाई हामीले संविधान संशोधन मार्फत हामीले ट्र्याकमा ल्याउनु
भएन हो। कहाँबाट संशोधन हुन्छ सर?
हुनुपर्छ। यही कुराको दबाब दिइरहेका छौँ हामी।
हुनुपर्छ। 87 भनिदिइसके खड्ग प्रसाद ओलीले,
उहाँले चाहिँ 87 कसरी भन्नुभयो उहाँलाई सोध्ने कुरा, तर कङ्ग्रेसले होइन मैले सुनेको छु,
होइन? सुन्नु भएको छ कि छैन तपाईँले सुन्नु भएको छ कि छैन? सुन्नु भएको छ। अनि त प्रधानमन्त्री त्यो भनिरहेछन्, अनि के छ?
तर चाहिँ हामी चाहिँ 87 होइन, उहाँको अभिव्यक्ति होइन, व्यक्तिगत रूपमा कसरी भन्नुभयो उहाँकै पार्टीले पनि खण्डन गरेको छ। हामी के चाहन्छौँ भने 7 बुँदेमा जे कुरा उल्लेख छ त्यसको चाहिँ कार्यान्वयन होस् भन्ने छ।
कार्यान्वयन होस्। होइन, तपाईँहरूलाई मेरो शुभकामना पनि छ कि 84सम्म तपाईँहरू जानुहोस्, अझै मिलेर 84 पछि पनि फेरि काङ्ग्रेस र एमाले मिलेर जाने शेरबहादुर सरी खड्गप्रसाद ओलीले भनेको सुनियो, तपाईँहरू निरन्तर जानुहोस्, तर यो बिचैमा तपाईँहरूलाई नबगाओस्। अब म तपाईँसँग कहाँ प्रवेश गर्छु भने तपाईँ पूर्व परराष्ट्र मन्त्रीको हैसियतले बिमस्टेकको बैठकमा तपाईँ पनि सहभागी रहनुभयो साइडलाइनमा, होइन?
साइडलाइन बैठक हो।
त्यहाँ अब धेरैको चासो र चिन्ता के भने खड्गप्रसाद ओली र नरेन्द्र दास मोदी वान अन वान, नेपालका प्रधानमन्त्री भारतका प्रधानमन्त्री, वान अन वान डायलग भयो। मैले त्यसो भिजुअल हेरेँ, अडियो पनि सुनियो। मोदीजी सफेद कुर्ता सलवार, त्यो यसो सानो स्कार्फ पनि उनले प्रयोग गरेका छन्, श्रीराम लेखेको। अनि ओलीजी चाहिँ एकदम भित्र पस्छन् एकदम गर्दै, अनि के भन्छन् मोदीजीले, महामहिमजी आपको थोडा इन्तजार करना पडा, त्यो ठ्याक्क सुनिन्छ भनेर यसो हात मिलाउँछन्। धेरै मन मिल्ने मान्छेलाई नरेन्द्र मोदीजी अङ्कमाल पनि गर्छन्। हात उनले मिलाए, त्यो गेटमा पनि मोदीजी थिएनन्, आफ्नै कुर्सी नजिकै यसो उभिएर उनले welcome गरे, अर्थात् ओलीजी त्यहाँ गएर बसे। भनिन्छ 40 मिनट वान अन वान डायलग भयो। त्यो परराष्ट्र मन्त्रीको हैसियतले तपाईँ बताइदिनुहोस्, यो वान अन वान जो गुप्त हुन्छ नि, त्यो गुप्त कति ठिक, बाँकी मलाई बचाइदिनुहोस् तपाईँ, सबै चिज म तपाईँका लागि कुर्बानी गर्न तयार छु भने कि, अथवा किन त्यो जनचासोको विषय हो, यो त 2 करोड 92 लाखको विषय छ, नेपाली जनको, नेपाल देशको विषय छ। के भयो त्यहाँ सुनौ न तपाईँ किनभने यसो स्मेल गर्न चाहे आम जानकारी पनि जरुरी छ।
अब हेर्नुहोस्, पत्रकारहरूले त चाहिँ त्यहाँको भेटघाटको लामो मिठो डिस्क्रिप्सनै दिनुभयो। अब त्यो मेरो विषयवस्तु होइन।
तथापि
खालि म चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने सामान्यतया साइडलाइन बैठकहरू हुँदाखेरि द्विपक्षीय राष्ट्रिय एजेन्डाहरूका लागि चाहिँ कुरा गर्नका लागि उपयुक्त वातावरण समय हुन्न। त्यो चाहिँ साइडलाइनमा एउटा इभेन्टमा गएको, त्यसको साइडलाइनमा यसो भेटघाट गर्ने कुराकानी मात्रै हो। त्यो एक किसिमको साइडलाइन बैठक थियो। अब यसरी हुने साइडलाइन बैठकहरू दुइटै देशको डेलिगेसनको बिचमा हुने परम्परा थियो। नेपाल बाहेक सबै देशको डेलिगेसनहरू चाहिँ त्यहाँ चाहिँ मोदीजीको वार्ता भएको अवस्था छ र नेपालले पनि सबै देशसँग जसमा पनि भेटवार्ता गर्यो चाहिँ विथ डेलिगेसन थियो। अब त्यहाँ चाहिँ दुईटा प्रधानमन्त्रीहरूको वान टु वान चाहिँ भेटघाट भयो र वान टु वान भेटघाट हुँदाखेरि पनि सामान्यतया हामीले चाहिँ अनुभव गरेका छौँ कि त्यो चाहिँ दुइटै देशका डेलिगेसनहरू फलोअप गर्छन्। दुईटा नेताहरू 5-10 मिनट आपसमा कुरा गरिसकेपछि 5, 10, 15 मिनट होला आपसमा कुरा गरिसकेपछि अनि त्यसमा चाहिँ पुरै डेलिगेसन दुइटै देशको आउने गर्छ। यसपटक चाहिँ दुइटै देशको डेलिगेसन पनि त्यहाँ चाहिँ जोइन गरेको, जोइन गराइएको पाइएन। यो चाहिँ एकदमै नयाँ कुरा, बिल्कुलै नयाँ कुरा भयो। दोस्रो चाहिँ हामी कहाँ चाहिँ त त्यति परम्परा छैन। एउटा चाहिँ नोटिसवाला मान्छे त हामी जहिले पनि परराष्ट्र मन्त्रालयको सरोकार के हुन्छ भने जुन इन्स्टिट्युसनल मेमोरीका लागि भए पनि राष्ट्रका चाहिँ संवेदनशील मान्छेहरूसँग भेटघाट गर्दाखेरि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री या अरू पनि मन्त्रीहरू हुँदाखेरि हामीले चाहिँ परराष्ट्र मन्त्रालयबाट एउटा नोट टेकर हामी पठाइदिन्छौँ ताकि चाहिँ त्यो मेमोरीमा राख्न सकोस्।
राख्छौँ इन्स्टिट्युसन मेमोरीका लागि पनि।
भारतमा त्यो परम्परा सख्त रूपमा छ। उनीहरू चाहिँ एक्लै सामान्यतया चाहिँ भेट्दै भेट्दैनन् र एकजना हुन्छ। अब त्यो सन्दर्भमा मलाई चाहिँ अब उहाँहरूको बिचमा त्यो भेटघाट अब एक्लै भेट कसरी हुन्छ, किन हुन्छ भन्ने कुरामा जानुपर्छ। त्यसका लागि एक्लै दुइटै थरी दुइटै डेलिगेसन भेट भयो भने सिस्टमको एजेन्डामा छलफल भयो। एक्लै भेट हुँदाखेरि उहाँहरूको बिचमा चाहिँ सिस्टमलाई नबताउनु पर्ने एजेन्डामा छलफल भएको मान्न सकिने भयो। त्यसकारण चाहिँ अब सिस्टमलाई बताउन नमिल्ने या सिस्टमबाट रेस्ट्रिक्टेड केही मान्छेले मात्रै, त्यो पनि एकजना मान्छेले मात्रै त्यो इन्फर्मेसन दिन सकिने या सेयर गर्न सकिने कुरामा मात्रै त्यो छलफल भयो भने अब त्यहाँ त चाहिँ सरकारका जिम्मेवार मान्छे छन्, हाम्रो तर्फबाट पनि उतातिरबाट पनि होलान्, हाम्रो तर्फबाट परराष्ट्र मन्त्री हुनुहुन्छ या परराष्ट्र सचिव उहाँहरू हुनुहुन्छ, उतातिर पनि हुनुहुन्छ। अब उनीहरूलाई पनि सेयर नगरेर उहाँहरूको बिचमा भेटघाट भयो। के भेटघाट भयो, के त्यस्तो एजेन्डाहरू थियो जो चाहिँ अरूले सेयर गर्दाखेरि चाहिँ गर्न नमिल्ने कुरा चाहिँ थियो दुई देशका प्रधानमन्त्रीको बिचमा, त्यो चाहिँ म भन्न सक्दिनँ।
अनि काङ्ग्रेस महत्त्वपूर्ण हिस्सेदार, काङ्ग्रेसको आशीर्वादमा प्रधानमन्त्री भएका खड्ग प्रसाद ओली के कुरा गरे भने काङ्ग्रेसले चाहिँ चासो राख्दैन
तर चाहिँ यसलाई मैले चाहिँ यही उहाँले भने जति थाहा पाउने भयो उहाँले चाहिँ, किनभने त्यहाँ चाहिँ हामी चाहिँ
भने जति। अनि त्यो त खतरनाक भएन। के भन्नुभयो, ए बाबा मेरा लागि भन्नुभयो कि अथवा मलाई यसो गरिदिनु भयो अथवा के भने, त्यो टुङ्गो नहुने यस्तो अपारदर्शी पनि। अनि डेमोक्रेसी हुन्छ, तपाईँहरू डेमोक्रेसी डेमोक्रेसी भन्नुहुन्छ,
होइन, अब चाहिँ मैले भनिसकेँ कि तपाईँको चाहिँ जहिले पनि वान टु वान मिटिङ कूटनैतिक क्षेत्रमा चाहिँ विशेष घटना हो र अब उहाँहरूको बिचमा त्यो सम्पन्न भयो। त्यो सम्पन्न भइसकेपछि अब उहाँले जति कुरा डिस्क्लोज गर्नुहुन्छ त्यो कुरो चाहिँ हामीले विश्वास गर्नुपर्छ, किनभने हामीले विश्वासको मत दिइसकेका छौँ।
तपाईँहरू सबै चिज समर्पण गरिसक्नुभयो, होइन विश्वास मात्र समर्पण गरिसक्नु।
होइन,
अब म एक मात्रै है, यो एउटा बडा आश्चर्यजनक ढङ्गले विषय एकपछि अर्को काङ्ग्रेसको नेतृत्वले उठाए, मतलब त्यो फ्लो गरिरहेछ र त्यो यसो हेर्दा अप्रिय जस्तो, अस्वाभाविक जस्तो पनि देखिन्छ। शेरबहादुरजीले के भन्नुभयो भने भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले नेपालको दूतावास, दिल्ली स्थित नेपाली दूतावासमा गएर स्पष्टीकरण दिइसक्नुभयो। योगी आदित्यनाथ चाहिँ नेपालमा राष्ट्र संस्था, हिन्दू राष्ट्र ल्याउने पक्षमा पनि हुनुहुन्न, यो व्यवस्था खिलाफमा पनि हुनुहुन्न भनेर भन्नुभयो भनेर उहाँले सार्वजनिक रूपमा बोल्नुभएको छ। एक नम्बर दुई, परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा जो उहाँकै अर्धाङ्गिनी हुनुहुन्छ, उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दिल्लीबाट फर्केर आउन साथ के भन्नुभयो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पत्रकारहरूसँग भने भारतको आशय चाहिँ यो व्यवस्था फाल्ने, यो सरकार फाल्ने नरहेको मैले पाएँ भनेर बोल्नु। यो के बोलिराख्या, के गरिराख्या, यसले नेपाली समाजमा कसरी बुझ्ने, अन्तर्राष्ट्रिय कम्युनिटीमा हाम्रो छवि के रहेको होला, कसरी हेर्ने होला?
पार्टी सभापति शेरबहादुर देउपाले चाहिँ राजदूत र मुख्यमन्त्रीको बिचको भेटघाटको सन्दर्भ मात्रै बताउन चाहनुभएको होला।
त्यो टङ स्लिप भयो त्यो उहाँको के मेमोरी अलि लस भएको हो,
अब त्यो भेटघाट होइन, त्यसो त होइन, तर चाहिँ त्यो सन्दर्भ बताउनु भयो र चाहिँ उहाँको भेटघाट चाहिँ राजदूतावासमा भए पनि मुख्यमन्त्री कार्यालयमा भए पनि त्यो गौण कुरा हो। मुख्य कुरो चाहिँ उहाँले चाहिँ त्यो उनीहरूको बिचमा कन्भर्सेसनमा
भएको कुरालाई प्रवाह गर्न खोज्या,
यो आदित्यनाथजीले चाहिँ बोल्नुभएको कुरालाई चाहिँ रेफर गर्न खोज्नु भएको कन्टेन्ट चाहिँ त्यही हो। अब त्यसमा उहाँले चाहिँ नेपालको अफिसियल निकायलाई चाहिँ भारत नेपालको कुनै परिवर्तनमा आफू इन्भल्भ छैन, त्यो त्यहाँको आन्तरिक विषय हो भनेर चाहिँ उहाँले भन्नुभएको सन्दर्भ उहाँले ल्याउनु भएको छ। त्यो स्वाभाविक पनि छ। कसैले पनि बाह्य शक्तिले चाहिँ कुनै पनि देशको आन्तरिक मामलामा हात पनि हाल्दैन, गर्न पनि हुन्न।
हस्तक्षेप गर्नुहुन्न भन्ने। अनि परराष्ट्र मन्त्रीको कुरा
अब परराष्ट्र मन्त्रीजीको कुरो चाहिँ त मलाई लाग्छ कि उहाँले के भन्नुभयो भन्नु होइन होइन होइन,
टङ स्लिप भएको भनौँ होइन, मतलब भारतको आशय त यो व्यवस्था फाल्ने, सरकार फाल्ने नरहेको मैले पाएँ।
उहाँले बुझ्नुभयो होला, भन्नुभयो होला।
धन्यवाद साहित्य, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एनपी साउथ, पूर्व परराष्ट्र मन्त्री, नेपाली काङ्ग्रेसका नेता। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।